हिमाली जिल्ला मुस्ताङका स्याउ बगैचाका बोटहरुमा फूल फुलेर सेताम्मे बन्न थालेका छ। हिउँदयाम सकिएर तापक्रम वृद्धि हुँदै जान थालेपछि यहाँका 5 स्थानीय तहमा कृषकको बगैचा भित्रको स्याउ बोटहरु फूल फुलेर सेताम्मे हुँदै जान थालेको हो। यहाँका स्याउ बगैचाका बोटहरुमा स्याउको फूल फुल्न थालेपछि थप प्राकृतिक सौन्दर्यता थपिएका छन्। स्याउ बोटहरुमा फुलेका स्याउका फूलहरूले स्थानीय किसानलाई समेत निकै उत्साहित तुल्याएको छ। स्याउको राजधानीका रूपमा परिचित हिमाली जिल्ला मुस्ताङमा वैशाख महिना लागेसँगै स्याउ बोटहरुमा छपक्कै फूल फुल्न थालेको हो। यहाँ स्थित कृषि तथा पशु विकास कार्यालयका प्राविधिक सहायक शेरबहादुर रावतले गर्मी बढेसँगै मुस्ताङका स्याउ बोटहरुमा फूल फुलेर सेताम्मे हुन थालेको बताउनुभयो।
अहिले चाहिँ यो मुस्ताङमा चाहिँ किसानहरू मुस्ताङका बगैँचाहरूमा स्याउ चाहिँ फुलेर एकदम सेताम्मे भइरहेको अवस्थामा स्याउको फुलको कसरी फुल्छ, यसको नेचर कस्तो छ भन्ने बारेमा चाहिँ हामी आज थोरै अलिकति यो स्याउको बारेमा केही जानकारी लिन चाहन्छौँ। अब यो स्याउको चाहिँ कस्तो हुन्छ भने नेचर स्याउ चाहिँ एकदम चिलिङ our आवश्यकता पर्ने बिरुवामध्येको एउटा हाम्रो फलफुल हो। यो चाहिँ शीतोष्ण प्रदेशीय फलफुलको राजा पनि भनिन्छ। अब यसको चाहिँ फुल फुल्ने र फ्रुट सेट हुने नेचरहरूको बारेमा हामी चाहिँ म भन्न गइरहेको छु। यो मुख्यतया यो स्याउको चाहिँ कस्तो बडमा फुल फुल्छ अनि फल लाग्छ भन्ने कुरामा स्याउमा मुख्यतया दुई किसिमका बडहरू हुन्छन्। एउटा चाहिँ मोटो हुन्छ भने एउटा चाहिँ मसिनो तिखो परेको हुन्छ। स्याउको फुल फुल्ने फल लाग्ने बडलाई चाहिँ हामी के भन्छौँ, स्पर भन्छौँ। यो स्पर चाहिँ के हुन्छ भने तिखो भयो भने यसले हाँगा वृद्धि विकास गर्छ अनि यो मोटो हुँदाखेरि यसले चाहिँ हाम्रो फ्रुट सेटको फुल फुल्ने गर्दछ। त्यसपछि यो एउटा स्परमा हामीले कम्तीमा 7वटासम्म चाहिँ फुलहरू फुल्दछ। यो वरिपरिको फुलमा हुन्छ, त्यसको बिचमा भएको फुललाई हामी किङ ब्लुमिङ भन्छौँ। अब यो स्याउको फुलमा कलर कस्तो हुन्छ त भन्ने कुरामा स्याउमा चाहिँ मुख्यतया यो नफक्रिन्जुल अगाडि चाहिँ यो स्याउको चाहिँ कलर चाहिँ पिङ्क कलरको हुन्छ भने फक्रिसकेपछि यो चाहिँ सेताम्मे सेतो भएर चाहिँ निस्किन्छ। अब स्याउमा चाहिँ यो फुल फुलिसकेपछि मुख्यतया स्याउमा चाहिँ चैत्र र वैशाख महिनामा फुल फुल्छ। फुल फुल्ने समयमा चाहिँ यो बाहिरी वातावरणको तापक्रम चाहिँ 10 देखि मिनिमम 10 र म्याक्सिमम चाहिँ 20 डिग्री सेल्सियस तापक्रम हुनुपर्दछ। अनि त्यसपछि यो स्याउमा फुल फुलिसक्यो। अब फुल फुलिसकेपछि यसमा चाहिँ अब पोलिनेसनको एकदमै आवश्यकता पर्दछ। स्याउका कतिपय जातहरू के हुन्छन् भने स्वपरागसेचन सेल्फ पोलिनेसन हुन्छन् भने केही जातहरूलाई चाहिँ हामीले परपरागसेचन भनेको बाह्य फ्याक्टरबाट हामीले पोलिनेसन गराउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हावा, पानी अनि त्यसपछि मुख्य गरेर मौरीको रोल चाहिँ यसमा धेरै हुन्छ। मौरी चाहिँ हामीले एउटा हेक्टरमा कम्तीमा पनि 6 देखि 8वटा हेक्टर हामी 8वटा मौरी घार राख्न उपयुक्त हुन्छ भन्ने हुन्छ। यो मौरीले चाहिँ भाले जातहरूमा भएको परागकणहरूलाई पोथी जातको स्टिगमासम्म पुर्याएर पोलिनेसन गराउँछ, जसले हाम्रो फलको गुणस्तरमा एकदम वृद्धि गराउने भन्ने तथ्याङ्क आएको छ। यसको लागि हामीलाई भाले जातहरूमा गोल्डेन डेलिसियस, यहाँ मुस्ताङको केसमा चाहिँ गोल्डेन डेलिसियस, त्यसपछि रेड गोल्डहरू, अन्य क्र्याब एप्पलहरू, यस्ता जातहरू हाम्रो यो पोलिनेटरको रूपमा रहन्छन्। अब हामीले स्याउको फक्रने अवस्था, त्यसपछि यो त्यतिखेरको तापक्रम, पोलिनेसनको आवश्यकता बारेमा त भन्यौँ। अब स्याउमा चाहिँ हामीले यो फलहरू झार्नुपर्ने हुन्छ। यत्रो फल, यस्तो फल लागेको छ, यो फल सबै सेट हुँदाखेरि हामीलाई यो हाँगाले पनि धान्न नसक्ने अवस्था हुन्छ। त्यसपछि यो हाँगाले धान्न नसक्ने बढी मात्रामा फल हुन्छ। यसलाई हामीले झार्नको लागि हामीले सुरुमा हातले हामीले हातैले झार्न सक्छौँ केही हदसम्म, नभए हामीले नेप्थालिन एसिटिक एसिड NAA भन्छ, त्यो चाहिँ 7 देखि 10 दिनको फरकमा चाहिँ फ्रुट सेट भइसकेपछि 7 देखि 10 दिनको फरकमा 10देखि 15 ppm छर्न सकिन्छ। अब स्याउमा यो कृत्रिम तरिकाबाट फल झार्ने तरिका त भयो। अब हामीले चाहिँ स्याउमा के हुन्छ भने कृत्रिम तरिकाबाट भइसकेपछि हामीले अब स्याउमा प्राकृतिक तरिकाले तीनवटा तरिकाबाट फल आफै झर्न सक्छन्। जस्तै हामीले अर्ली ड्रप भन्छौँ। अर्ली ड्रप भनेको स्याउमा चाहिँ पोलिनेसनको कारणले सुरुमै भर्खर फ्रुट सेट भएको छ, त्यो फ्रुट चाहिँ झऱ्यो भने चाहिँ त्यो अर्ली ड्रप भयो। अनि त्यसपछि अर्को जुन ड्रप भन्छ, मध्यम अवस्थामा फल झर्ने समस्या भन्छ। यो चाहिँ कसरी हुन्छ भन्यो भने हामीले स्याउमा के हुन्छ, पर्याप्त मात्रामा सिँचाइ दिएनौँ, सिँचाइ गरेनौँ भने यो के हुन्छ, स्याउहरूमा जुन ड्राइभ भनेको मध्य असार साउनतिर त्यतिखेर के हुन्छ, फलहरू झर्न सुरु हुन्छ। यो सिँचाइ दिनुपर्छ त्यसको लागि। अनि अर्को कुरा छ हाम्रो प्री हार्भेस्ट ड्रप भन्छ। हामीले जसरी टिप्नुभन्दा पहिला चाहिँ के गर्छौँ, स्याउ झर्छन्। यो झर्नको कारण के हो भने स्याउमा चाहिँ एब्सेसन लेयर क्रिएट हुन्छ। जसरी यो स्याउको दाना र यो जोइन्टमा चाहिँ एब्सेसन लेयर क्रिएट भइसकेपछि स्याउ चाहिँ झर्न सुरु गर्छ। यसको लागि हामीले प्री हार्भेस्ट ड्रपमा चाहिँ स्याउ म्याच्योर भइसकेपछि टिप्ने, पहिलादेखि धेरै बाक्लो फल राख्नु हुँदैन। त्यो भएको हुँदा यो तीनवटा तरिकाबाट स्याउ एकदमै झर्न सक्छ। त्यो कारणले हामीले एकदमै कुन कारणबाट फल झऱ्यो त्यसको चाहिँ समाधानका उपाय पत्ता लगाएर हामीले त्यसैको उपचार गर्नुपर्दछ। यो समग्र रूपमा यो स्याउको फुल फुल्ने सुरुवातीदेखि यो फुल सेट फ्रुट सेट हुन्जेलसम्मको कुरा गऱ्यौँ हामीले। अहिले मुस्ताङको केसमा भन्नुपर्दा अहिले चाहिँ यहाँ प्रत्येक बगैँचामा साधारण पद्धतिमा लगाइएका बगैँचा प्लस यो हाई डेन्सिटीमा लगाइएका बगैँचाहरूमा के भइरहेछ, सेताम्मे फुलहरू फुलिरहेछ। कतै कतै यो पिङ्क बर्ड स्टेज भन्छ, यो रातो रातो यो कलरमा हाम्रो बर्डहरू भर्खर फक्रिन सुरु गरिरहेका छन्। त्यसैले चाहिँ यो अवस्था भनेको स्याउको लागि एकदमै संवेदनशील अवस्था हो। यसमा चाहिँ हामीले पोलिनेटरको रूपमा मौरीहरू चाहिँ परिचालन, मौरीका घारहरू राखेर फलहरूमा गुणस्तरीयता ल्याउन सक्छौँ।
स्याउको फूल र फल लाग्न 10,000 घण्टा अर्थात् 45 दिनको समय 7 डिग्री सेल्सियस भन्दा कम तापक्रमको आवश्यकता पर्ने पर्दछ। त्यसपछि स्याउको फूल फुल्ने र फल लाग्ने समयमा तापक्रम न्यूनतम 10 डिग्रीदेखि 20 डिग्री सेल्सियससम्म तापक्रम आवश्यकता पर्ने प्राविधिक सहायक रावतले उल्लेख गर्नुभयो। मुख्य गरी असोज र कार्तिक महिनामा स्याउको पोस्ट हार्भेस्ट गरिएपछि स्याउ बोटको काटछाट लगायत स्याउको बगैँचा व्यवस्था गरेपछि वर्षेनी चैत्र र वैशाख महिनामा स्याउको फूल फुल्ने प्राविधिक सहायक रावतले सुनाउनुभयो। स्याउको गुणस्तर तथा उत्पादन वृद्धिका लागि स्याउ बोटमा फूल फुल्ने बेला पोलिनेसन परागसेचन आवश्यकता पर्दछ। स्याउका कतिपय प्रजातिहरू स्वतः प्राकृतिक रूपमा परागसेचन हुने र कतिपय स्याउका जातहरूलाई परपरागसेचनको आवश्यकता पर्ने प्राविधिक सहायक रावतले बताउनुभयो। परपरागसेचनका लागि हावाहुरी र मौरीको भूमिका महत्त्वपूर्ण हुने उहाँले जनाउनुभयो। 1 हेक्टर स्याउको क्षेत्रफलमा करिब 6 देखि 8 वटासम्म मौरी घारको व्यवस्थापन गर्न सकिएमा स्याउको उपयुक्त ढङ्गबाट परागसेचन भई उत्पादन र गुणस्तर बढाउने प्राविधिक सहायक रावतले उल्लेख गर्नुभयो। मुस्ताङमा चालु वर्ष 6-7 पटकसम्म वर्षा र हिमपात भएको भए पनि स्याउ बोटमा फूल फुल्ने बेलामा प्रतिकूल मौसम, वर्षा र हिमपातले असर पुर्याउने गर्छ। स्याउको फूल फुल्ने समयलाई शीतोष्ण फूल फूलका लागि निकै संवेदनशील समयको रूपमा लिने गरिएको छ। जिल्लाको लोमान्थाङदेखि तल्लो मुस्ताङको थासाङ गाउँपालिका क्षेत्रका स्याउ बगैँचाका बोटहरुमा फूल फुलेर सेताम्मे भइसकेको छ। स्याउको एक स्फरमा 7 वटासम्म फूल फुल्ने गर्छ। अनाधिकृत स्याउका हाँगाहरूमा फूल फुलेमा प्राविधिकको रूपमा आवश्यक फूलहरू रहने गरी फूललाई स्थापित गर्नुपर्ने कृषि तथा पशु शाखा मुस्ताङले उल्लेख गरेको छ। घर पजोङ 4 जोमसोमका किसान भूपेन्द्र शेरचनले स्याउको फूल फुल्ने बेलामा मौसमले पूर्ण रूपमा साथ दिनुपर्ने बताउनुभयो। स्याउ बोटमा परागसेचन हुने समयमा वर्षा हुने र मौसम ढुम्म भएमा स्याउ बोटमा ढुसी पलाएर स्याउको गुणस्तरमा असर पुर्याउने किसान शेरचनको भनाइ छ।
यो फुल फुल्ने बेलामा पानी, हावा हुरी होइन, अब एकदम त्यो भयो भने राति टुसर आउने, टुसर आयो भने यो फुल झर्न सक्छ के। त्यसकारण यो स्याउ फुल्ने बेलामा अलिकति अब वेदर राम्रो भइदिए कृषकलाई झन् राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा धारणा हो, त्यो भएको पनि हो। अब अहिले अब स्याउ फुल्दैछ, वेदर पनि राम्रो हुनुपर्छ। वेदर राम्रो भएन भने अब टुसारो हो सबभन्दा खतरा। अब असिना त नम्बर 1 हो, यसको दुश्मन नै असिना हो, दोस्रो नै टुसारो हो। यहाँ मुस्ताङमा चाहिँ अब यहाँ जोमसोममा चाहिँ अहिलेसम्म म जन्मेको अब मेरो उमेर चाहिँ भयो अहिले अब 66-67 वर्ष भयो। असिना यस्तो भयङ्कर असिना आएको अहिले मैले थाहा पाउन, तर जलवायु परिवर्तन गर्दा असिना हल्का हल्का त आएको हो, तर त्यस्तो एकदम ठुलो चाहिँ होइन। तर त्यो नआउनुको कारण चाहिँ वेदर चाहिँ यतिखेर चाहिँ राम्रो हुनुपर्छ भन्ने लाग्छ। एकदम फुलेको छ फुल, अब पुरै फुल फुल्न त अब अझै बाँकी छ। तपाईँको यो वैशाखको पहिलो हप्तासम्म फुलिसक्नुपर्ने हो, तर वेदरको गडबडीले अलिक चिसो भएको भएर यो अलिकति अझै 50% 60% फुलेको छ, 40% फुल्न बाँकी नै छ। यो फुल फुल्यो भने त झिलिली सेतै हुन्छ, तर यो अहिले यो गुलाबी रङको के पिङ्क कलर त्यो चाहिँ छ, अझै फुलिसकेको छैन भन्ने मलाई लाग्छ। कृषकहरूलाई पनि अलिकति पहिला अलिकति अब कसरी स्याउ फल्ने फलाउने भन्ने कुरोमा अलिकति अनभिज्ञ थियो। अहिले अब भनौँ न कृषि, अब कृषि ज्ञान केन्द्र, अब एप्पल जोन के के भन्ने उहाँहरूले चाहिँ उहाँहरूको भनौँ न सहयोग सपोर्टले गर्दा यहाँको मान्छेले पनि कृषकहरूले पनि केही कुरा बुझेको जस्तो अनुभव छ। एकदम छ, विदेश जानु पनि पर्दैन। राज्यको नीति पनि अलिक ठिक छैन, तर यहाँ धेरै जग्गाहरू छ, खाली जग्गाहरू छ, त्यसलाई भनौँ न कृषक अब यति राज्यले के भने बाहिर नपठाउने, विदेश नपठाउने, यहीँ स्थापित गर्ने, यहीँ गर्न सक्ने सम्भावना धेरै देखिन्छ। तर राज्यको ठोस निर्णय चाहिँ छैन के भयो भने यो अधिकरण यो राज्यको जग्गा हो के हो भन्छ। अब यसलाई के गर्नुपर्छ भने हामी कृषि प्रधान देश मात्र भन्छौँ, कागज मात्र कृषि प्रधान देश भनेर हामी लेखेको छ, त्यसको पुरै त्यो चाहिँ भनौँ न फाइदा चाहिँ लिन सकेका छैनौँ। कागजमा चाहिँ फाइदा छ तर व्यवहारमा लिएको छैन। विदेश किन जाने? अब यहाँ यति जग्गाहरू छ, राज्यलाई नि म के यो यहाँबाट के सूचना दिन चाहन्छु भने खाली जग्गाहरू छ नि। अब कृषि यो भनौँ न कृषिमा आबद्ध गराएर अब यस्तो विदेशबाट अहिले स्याउहरू आउँदैछ, अब 1-2 वर्षमै फल्ने स्याउहरू छ, यस्तो गराएर तालिम दिएर यो अलिकति राज्यले पनि सपोर्ट गर्ने, आफूले पनि अलिकति केही गर्यो भने यो मुस्ताङ जिल्ला चाहिँ हराभरा पनि हरियाली नै हराभरा हुन्छ, आर्थिक पनि हराभरा हुन्छ, अब भनौँ न आर्थिक पनि राम्रो। यो चाहिँ अलि सरकारको चाहिँ अलि त्यो छैन क्या, प्रश्न धारणा छैन। युवा पलायन भयो भने युवालाई बस्ने वातावरण बनाउनु पऱ्यो के। अब यहाँ कति जग्गाहरू छ, यहाँ कति छ सम्भावना भएको जग्गाहरू, अब छिसिको गऱ्यो भने अब केस हाल्छ, त्यो राज्यलाई पनि पैसा अलिकति जान्छ नि। जस्तै गाउँपालिकाको अधीनमा त्यो पैसा राज्यलाई जान्छ नि, त्यसको कर राज्यलाई जान्छ। अनि कर राज्यलाई गयो भने अब कृषकलाई पनि फाइदा, राज्यलाई पनि फाइदा।
स्याउ बोटमा अझै पूर्ण रूपमा फूल फुल्न एक साता समय लाग्ने उहाँको भनाइ छ। मुस्ताङका किसानलाई स्याउ खेतीमा अनुदान लगायत किसानलाई स्याउ खेतीको बारेमा जानकारी गराएर यहाँका कृषिसँग सम्बन्धित सरकारी निकायहरूले प्रशिक्षित तुल्याउने गरेको उहाँले जानकारी दिनुभयो। मुस्ताङ जिल्ला स्याउ खेतीका लागि निकै प्रचुर सम्भावना रहेकाले सरकारले स्याउ खेतीका लागि खेर गइरहेका सरकारी बाँझो जग्गाहरूलाई लिजको दायरामा ल्याउने नीति बनाउन आवश्यकता रहेको किसान शेरचन बताउनुहुन्छ। रोजगार उपलब्ध नहुँदा धेरैजसो युवाहरू विदेश पलायन हुने गरेको बताउँदै किसान शेरचनले सरकारले सरकारी जग्गालाई नाप नक्सा गरी उपयोगमा ल्याउन सकेमा किसानको आय स्रोतमा वृद्धि हुने र यसबाट सरकारले पनि राजस्व सङ्कलन गर्नमा टेवा पुग्ने उहाँले बताउनुभयो। मुस्ताङका 5 स्थानीय तहमा गरी स्याउको कुल 889.16 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिएको छ। यहाँ स्थानीय परम्परागत स्याउ 887.16 हेक्टरमा र इटालीबाट आयात गरिएको उच्च घनत्व प्रविधिको हाइब्रिड स्याउ 62 हेक्टर क्षेत्रफलमा गरिएको कृषि तथा पशु सेवा शाखा मुस्ताङको तथ्याङ्कमा उल्लेख छ। जसमध्ये स्याउको उत्पादनशील क्षेत्र स्थानीय जातका स्याउ 572 हेक्टर र हाइब्रिड स्याउ 55 हेक्टर रहेको छ।